तेरो छोरा त आज फल्ना ठाउँमा आएको थियो अनि बन्दुक बोकेर अनि भन्यो, कहाँ होला मेरो छोरा त बाउछिम गर्छ, मर्नेको छोरा भएर रगतको उसमा बोके पनि केही हुन्न, नाम रहन्छ, नाम चल्छ, म मरे पनि मेरो देश जिन्दाबाद हुन्छ भन्दै रुँदै गर्थेँ। म पनि रुन्थेँ गयो। अन्त मैले मेरो छोरा आउँछ भने मैले छिटो नि भयो रोटी हालेर आइदिन्थेँ, खान्थ्यो, आउँथ्यो, खान्थ्यो, जान्थ्यो। अर्काको अध्यापक खेत लगाएर अध्यापक बारी लगाएर हुर्काएँ। अहिले तिनी छोराहरूले निकालेपछि हामीलाई एक्लै सब बुढाबुढी बस्छौँ। त्यहाँदेखि एक्कासी मऱ्यो भने आमा भन्दै गरेर रुनु मर्ने बेलामा, प्राण छोड्ने बेलामा आमा भन्यो भने त्यो खबर पनि सुनायो मलाई। त्यो बेला मलाई कस्तो भयो होला। यही हो मेरो छोरा, जेठो छोरा।
कुन चाहिँ छोरा हुनुहुन्थ्यो आमा? ए, उहाँको नाम चाहिँ के हो नि?
घरको नाम डम्बर गेवाली,
हजुर।
पार्टीको नाम जगदीश गेवाली।
ए, पार्टीको नाम चाहिँ जगदीश है।
जगदीश गेवाली।
आमा हजुरको नाम के हो?
बिर्खामा देवी, घर शान्तिनगर दाङ।
ए, अनि घर नि? ए, शान्तिनगर दाङ है। तपाईँ माओवादी युद्धकालको एकजना शहीदको आमा पनि हुनुहुन्छ।
हजुर सर।
तपाईँले कुन चाहिँ छोरा गुमाउनु भयो युद्धमा?
जेठो छोरा, जेठो छोरा।
कति भाइ हुनुहुन्थ्यो छोराछोरीहरू तपाईँको?
म त चार भाइ थिएँ। जेठो छोरा शहीद भयो, माइलो छोरा, सानो छोरा, कान्छो छोरा अहिले एक्लै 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 बस्छन्। हामी बुढा बुढा एक्लै फालिन्छन् यहाँ।
ए, अनि कति सालमा हो छोरा शहीद भएको?
60 सालमा भालुबाङ, 60 सालमा असोजको 25 गते भालुबाङमा घटना परेको।
ए, कुन ठाउँमा हो? भालुबाङमा। ए, तपाईँको जेठो छोरा कति वर्षको हुनुहुन्थ्यो जुन बेलामा माओवादीको युद्धमा लाग्दाखेरि बन्दुक बोक्न जाँदाखेरि कति वर्षको हुनुहुन्थ्यो आमा?
14 वर्षको थियो, 14 वर्षको, 14 वर्षको छोरो थियो। त्यहाँबाट गएको 6 वर्ष पछाडि, 6 वर्षमा लागेपछि 21 वर्षको उसमा हाराहारीमा मरेको।
सानै उमेरमा माओवादीमा जानुभएको रहेछ है।
सानै सानै उमेरमा गएको 14 वर्ष।
आमा अहिले सम्झाउनुहोस् न, तपाईँको छोरा त्यो सानो उमेरमा कसरी चाहिँ माओवादीमा लाग्नु भएको थियो?
त्यही त मैले बिहा गरिदिनु भन्थेँ, अनि मलाई दुःख भयो काम गर्न, पन्नु भाँचेको मान्छे मैले सक्दैन बिहा गर्छु बाबु अनि भनेको नमानेर मैले बिहा गर्न आमा अहिले म बाछीमा इन्डिया जान्छु, अनि इन्डिया त आएर पनि मङ्सिरको महिना बिहा गरौँला, अनि राम्रो केटी खोजेर राख भन्यो। त्यहाँबाट गएछ त्यो उसले माओवादीको बोकाले लैछन् मेरो छोरालाई। लगेपछि त्यहाँ पछि अनि तेरो छोरा त आज फल्ना ठाउँमा आएको थियो अनि बन्दुक बोकेर अनि भन्यो, कहाँ होला मेरो छोरा त बाउछिम गर्छ, अनि उहाँ गलवाल गर्छ, मेरो छोरा त कहाँ होला यहाँ बाउछिम गर्छ अनि भने मैले। त्यहाँबाट भनेपछि त्यहाँपछि कहाँ होला अनि तेरो छोरा हामीले देखेको छ भने माओवादी गयो तेरो छोरा अनि भनेर भने तिनी साथीहरूले त्यो हुन पनि रहेछ। त्यहाँदेखि 81 तिहारको कति गते थियो, 12 गते थियो कति थियो गते थियो तिहार आउने। त्यहाँबाट तिहारमा आउँदाखेरि 15-16 जना लिएर आएको थियो त्यसले साथी माओवादी बोकेर। त्यहाँ मैले बाबु नजा अनि बुझे त नजा इन्डिया जा, अनि यहाँ मसित हामीलाई कसले पाल्छ, त इन्डिया गएपछि अनि हाम्रो तेरो बाबु पनि बद्दो भयो अनि सक्दैन काम गर्न भनेको। त्यहाँबाट म मरे पनि के भएर आमा, अनि ती तिन भाइ छन्, ती तिन भाइले तिमीलाई हेर्छन्, अनि म मरे पनि के हुन्न, म मेरो ठाउँमा तिमी जहाँ कतै देख्न पाउँछौ, घुम्ने पाउनेछौ, तिमीले रात पाउनेछौ भनेर भन्यो। त्यहाँ म रोएँ, रुँदाखेरि अरू केही पनि भन्न
कमाउन हिँडेको छोरा माओवादीमा लाग्नु भएछ है।
माओवादी लाग्यो
कति महिना पछाडि घरमा फर्किनु भयो आमा?
6 महिना पछाडि।
6 महिनामा बन्दुक बोकेर फर्किनु भयो।
हजुर
त्यति बेलामा तपाईँहरूलाई सम्झाउनु भयो माओवादीको युद्धमा नजा भनेर?
हजुर, सम्झाएको मैले मानिनँ, मानिनँ।
मान्नु भएन। साथीहरूसँग आउनुभएको थियो।
साथीसित आएको थिएँ।
त्यसपछिका दिनहरूमा पनि फर्केर आउनुहुन्थ्यो घरमा बुवा आमालाई भेट्नको लागि, अरू भाइ बहिनीहरूलाई भेट्नको लागि?
5-6 महिनाको, 5-6 महिनाको आउँथ्यो, एक रात एकैछिन आउँथ्यो, त्यहाँदेखि स्वात्तै हिँड्थ्यो भेट्यो, हिँड्थ्यो घर।
त्यति बेलामा छोरा माओवादीको युद्धमा लागेपछि गाउँलेहरू, छरछिमेकीहरूले तपाईँहरूलाई कसरी हेर्नुहुन्थ्यो आमा?
कसैले हेरेन, कसैले गरेन, लाग्न लाए, दुश्मन लाए। अनि हामीले पठाएको होइन कि छोरालाई, हामीले जा भन्ने पठाएको होइन, आफै गएको। अनि भन्दै सैनिकहरू पनि आए घर हेर्न, अनि पिटे हामीलाई, मलाई पिटे।
छोरा युद्धमा लागिसकेपछि पछाडि कसरी थाहा पाउनुभयो घटनामा पर्नुभयो भनेर छोरा?
असोजको महिना घटना परेको रहेछ, तिहारको महिना, तिहारमा पछाडि मङ्सिरको महिना थाहा।
असोजको महिना शहीद भएको मङ्सिर महिनामा थाहा पाउनुभयो। यहाँका माओवादीका नेताहरू, स्थानीय कार्यकर्ताहरूले तपाईँहरूलाई खबर गर्दैनन् घरमा आमालाई?
कसैले
त्यो पछिका दिनहरू छोराछोरीहरू कसरी हुर्काउनु भयो आमा?
काम गरेर अर्काको अर्काको अध्यापक खेत लगाएर, अध्यापक बारी लगाएर हुर्काए। अहिले तिन छोराहरूले निकालेपछि हामीलाई एक्लै सब बुढाबुढी बस्छौँ, काम कहिले सक्छु सक्दैन, छोराबारी हेर्दैन।
अहिले बुढाबुढी मात्रै हुनुहुन्छ घरमा?
औँ निकाल्दै त छोराबारीले।
आजभोलि आमा कहिलेकाहीँ हिजो तपाईँका छोराका कमान्डरहरू, नेताहरू यति बेला मन्त्री हुनुहुन्छ, सरकार चलाउने ठाउँमा हुनुहुन्छ, यहाँका नेताहरू भेट्न आउनुहुन्न तपाईँहरूलाई?
नै कोही आउनन् बाबु, कोही आउनन्।
शहीदको आमा बुवा कुन अवस्थामा हुनुहुन्छ, कसरी बस्नु भएको छ, कुन दुःखमा हुनुहुन्छ भनेर कहिले पनि आएनन्?
फाउनको महिना यता कहीँ ठाउँमा धनौरी गाविस, घोराई, तुलसीपुर शहीदको परिवार भनेर जम्मा पार्छन्। दिन त अबिर खुवाइदिन्छन्, दोस्रोलाई ओलाइदिन्छन् शहीदको बाबुआमा भनेर, अनि दोस्रोलाई ओलाइदिन्छ। बर्की अनि 500 रुपियाँ दिन्छन् अबिर लाएर, त्यही शहीदको बर्कीमा हालेर 500 रुपियाँ दिन्छन्। फाउनको 14-15 गते सालैको दिइरहन्छ दिन त। अनि अरू अरू कुरा अरूमा हेर्दैनन्।
अरू नेताहरू चाहिँ भेट्न आउनुहुन्न?
नै कोही आउनन्, कोही आउनन्।
त्यति बेला नि आमा तपाईँको छोरा माओवादी युद्धमा लागिसकेपछि घरमा कहिलेकाहीँ फर्केर आउँदाखेरि आमा म यो कारणले गर्दाखेरि माओवादीमा लागेँ, म यसरी चाहिँ माओवादीमा लागेँ भनेर के भन्नुहुन्थ्यो तपाईँहरूसँग?
नै केही भनेन, केही भनेन। किन रुन्छौ, नरौ, नजाऊ, नजा बाबु नजा अनि भनेर मैले त्यही सम्झाउँथेँ, नजा बाबु यत्रो बाटो घुम्दियो अनि जाइएन अनि भन्दाखेरि किन किन त्यो डर मान्छे आमा अनि नडर नडराउ। अनि म मरे पनि 3 भाइ छोरा छन्, म जनताको उसमा हिँड्यौँ, जनताको उसमा हिँड्छु। म मर्नेको छोरा भएर रगतको उसमा बोके पनि केही हुन्न, नाम रहन्छ, नाम चल्छ। म मरे पनि मेरो देश जिन्दाबाद हुन्छ भन्दै रुँदै गर्थेँ। म पनि रुन्थेँ। गयो। अन्त असारको कति कति 11 गते आयो यहाँ म चाहिँ भेट गर्न। त्यसको भाइ बिरामी भएको थियो, त्यसले मैले बोकेर ल्याएँ, चिलाघात औषधि गऱ्यौँ। अनि त्यहाँबाट त्यसले भाइहरूलाई कहिले यसो कापी किताब किनिदिने पैसा दिन्थ्यो भाइहरूलाई,
ए माओवादीको सेनामा हुँदाखेरि
माओवादीमा गएपछि दिन्थ्यो, 200-300 रुपियाँ दिन्थ्यो। कहिले कापी किताब किनिदिन्थ्यो, अनि कलम किनिदिन्थ्यो। अनि कहिले
कति कति दिन जति बस्नुहुन्थ्यो घरमा आएपछि आमा?
बसेन कति पनि, कति बसेन्थ्यो, कति बसेन्थ्यो। ए खुबै बसेँ एक रात, न त आधी रात बस्थ्यो, हिँड्थ्यो। अनि मेरो म जति बेला त्यो आउने आउने म रुन्थेँ, म रुन्ने बेलामा समाउँथेँ, रुन्थेँ, नजा बाबु नजा भन्दाखेरि किन रुन्छु कि तिमी नरौ, अनि कति रुन्छौ तिमी, अनि भाइ तिनवटा भाइहरू छन् त, म मरे पनि अनि कि नरौ न तिमी रुन्यो म त कहिले पनि आउन्न भन्थ्यो छोरोले।
सम्झाउनु पनि हुन्थ्यो है?
किन आउने आज, अनि बस छोरो त्यो ठाउँ त्यो पार्टी छोरो बाबु भुल्यान दुःख हुन्छ, अनि तेरो बाबु घरमा छैन भन्दाखेरि बा कमाउँछन् आउँछन्, म त हिँड्छु हिँड्छु हिँडेँ हिँडेँ। अब आमामा बिग्रे पनि बिग्रे, सप्रे पनि सप्रे, म हिँडेँ। अनि पिर नमान नरौ भन्थ्यो मलाई, त्यति भन्थ्यो, अनि हिँड्थ्यो। कहिल्यै मानिनँ, बस बाबु नजा भन्दाखेरि कहिल्यै मानिनँ त्यो छोरोले। त्यहाँदेखि एक्कासी मऱ्यो भने आमा भन्दै गरेर रुनु मर्ने बेलामा, प्राण छोड्ने बेलामा आमा भन्यो भने त्यो खबर पनि सुनायो मलाई। त्यो बेला मलाई कस्तो भयो होला नि त्यो मन
तपाईँहरूले आफ्नो छोराको अनुहार पनि हेर्न पाउनु भएन है?
पाइनँ, केही पाइनँ बाबु, केही पाइनँ। सर्ट प्यान्ट घडी टोपी ल्याइदिएको थियो, पछि पार्टीले ल्याइदिएको थियो।
ए पार्टीले ल्याइदिएको थियो?
अनि मैले मेरो छोरा आउँछ भने मैले छिटो नि भयो रोटी हालेर आइदिन्थेँ, खान्थ्यो, आउँथ्यो, खान्थ्यो, जान्थ्यो, कहिले पनि गरेन मेरो छोराले।
अनि तपाईँको छोरा शहीद भइसकेपछि त्यति बेलाका यहाँका माओवादीका स्थानीय नेताहरू अनि माओवादीका सेनाहरू आएर भेटघाट पनि गरे हजुरलाई?
नै गरेनन् बाबु, कसै।
त्यो खबर मात्रै गरे।
त्यही कार्यक्रममा बोलाउँथ्यो, फोटो खिचेर लग्थ्यो, नाम लेखेर लग्थ्यो, त्यति गर्थ्यो, अरू केही पनि गरेन।
आजभोलि कसरी गुजारा गरिराख्नु भएको छ आमा, जसले हिजो एउटा छोरा युद्धमा गुमाउनु भयो?
अब के गर्ने, अब पैसा त आयो, आउनु त 10 लाख रुपियाँ आयो। अनि घरबास गराएँ, बस्ने ठाउँ थिएन, अनि अर्काको काम गरेर खान्थेँ, अर्काको घरमा बसेँ 6 वर्ष 8-9 वर्षसम्म। अनि अर्काको घरमा बस्ने बेलामा भाँडाकुँडो थाली मागेँ। अनि त्यहाँदेखि मेरो मपट्टिको छोरोले इन्डिया कमाएर 10 धुर जग्गा किन्यो तल, घरबास हालेँ, घर हालेँ, बसेँ। अनि फेरि पछि आयो पैसा, अनि किस्ता किस्तामा दिन्थ्यो मलाई पैसा। किस्ता किस्तामा दिँदाखेरि मैले यिनी छोरालाई बस्ने ठाउँ गराएँ, तल बस्नु गराएँ। त्यहाँदेखि घरको अलिकति सम्पत्ति थियो, त्यो सम्पत्ति बेचेर यही बस्ने बास बुढाबुढीलाई बस्ने बास गराएँ, बस्यौँ। अनि अहिले कर्नु भएको छ मेरो, कर्नु सक्दैन काम गर्न छोरा भने म बिरामी छु नै।
बिरामी पनि हुनुहुन्छ तपाईँ, काम गर्न सक्नुहुन्न? तपाईँको छोराहरूले रगतसँग साथेर ल्याएको व्यवस्था हो यो देशको परिवर्तन तपाईँहरूको छोराहरूले गर्दाखेरि आएको हो। अहिलेको राज्यले तपाईँहरूलाई कतिको हेरेछ, आफूहरूलाई राज्यले कतिको न्याय गरेको ठान्नु भएको छ आमा?
के न्याय भन्यो, के राज्य भन्यो, के हेर्नु भन्यो, हेरेको छैन अहिलेसम्म मलाई।
एकपटकमा 10 लाख बुझ्नुभयो, त्यसपछि चाहिँ बुझ्नु भएन।
3 किस्तामा दियो, 10 लाख रुपियाँ। छोराले बस्ने ठाउँ गराइदिएँ, अनि बस्ने घर हालिदिएँ, बस्ने ठाउँ गराइदिएँ। अनि हामी बुढाबुढी बसौँला त नि, अनि खाम्ला नि छोराबुहारीसित भनेर आश थियो, अथवा जे छोरा बाँचेको रोटीले पाल्नु थियो कि हो। अनि अरू छोराले हेरेन, एउटा छोरो छ बाहिर चाहिँ नि, त्यसले हेर्दै हेरेन। अनि अर्को कान्छो छोरा पनि हेर्दै हेरेन हामी बुढाबुढीलाई। अनि खाने खर्च नभए पनि हेरेनन्, केही एउटा गेलो पनि केही हेर्दैनन्, लुगा पनि हेरेनन्, बुढाबुढी मात्रै।
अहिले बुढाबुढी मात्रै हुनुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो आमा अहिले?
म 60 वर्ष पुगेँ।
अन्तिममा एउटा शहीदको आमा भएको नाताले के भन्नुहुन्छ आमा?
अब हामी बुढाबुढी भइसक्यौँ, काम गर्न सक्दैनौँ। अनि मेरो कर्नु भएको छ, बड्डो भयो, अहिले 66 वर्ष पुगिसकेँ। अनि हामीले जीवन निर्वाह गाह्रै भयो। अनि हामीले काम गर्न सक्दैनौँ। कमाइ खाने बेलामा छ, बलियो बाङ्गो हुने बेलामा छोराछोरीलाई पाल्ने ठिकै भयो, अनि ऋण व्यवहार गर्ने ठिकै भयो। अहिले बुढेसकालमा एक्लै हाम्रो गएर खानु खुबै गाह्रो परेछ। हामीलाई कसैले हेरेनन् अहिलेसम्म,
राज्यले केही हेर्दोस् भने तपाईँको?
केही हेरेको छैनन्, केही हेरेको छैनन्। हामी बुढाबुढीले हेर्दै हेरेको छैनन्।
हिजो छोरा यही देशको लागि भनेर लड्नुभयो, रगत बगाउनु भयो, आज बुवा आमाहरू यस्तो अवस्थामा हुनुहुन्छ,
अब धनी बाँच्ने पो 70 वर्ष पुरा भत्ता खानु पाउला, नबाँच्ने त बाँच्दैन। अनि कमसेकम 60 वर्षमा भत्ता मिलाइदिनु हुन्थ्यो हामी शहीदको बगाललाई, अरूलाई नदिए पनि शहीदको बगाललाई भत्ता मिलाइदिनु हुन्थ्यो। किन हामी काम गर्न सक्दैनौँ, न अर्काको काम गरेर खान सक्छौँ, न घरको काम गरेर खान सक्छौँ। घरमा सम्पत्ति छैन बाबु, अनि घरमा सम्पत्ति छैन, केही छैन। एक कट्ठा बारी छ, एक कट्ठा बारी के हुन्छ त्यो, अनि त्यो पनि गरेर खान सकिन्न। अनि एउटा छोराले होटल थाप्छ, सानो सानो पसल गर्छ, एउटा छोरा छुट्टिएर अलग छ, एउटा छोरा छुट्टिएर अलग छ। हामीलाई कुनै छोराबुहारीले हेरेर अनि चुरोट खाने, अब चुरोट खाने पैसा छैन। अब त के गर्ने, कसले हेर्छ हामीलाई?
त्यस्तो समस्या छ है आजभोलि।
न बाउ बदली काम गर्न सक्छ, न मैले काम गर्न सक्छु।